नमस्कार, म दयाराम शर्मा, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा महकुमा समिति महासचिव र आज हामी यस प्रेस मार्फत एउटा विज्ञप्ति दिन गइरहेका छौँ कि हिजो जुन सोनादाको रमितेमा हिजो 19 तारिकको दिन बेलुकी जुन एउटा घटना गयो, त्यसमा हाम्रा केन्द्र समिति सदस्य श्रीमान महेन्द्र प्रधानज्यू अनि उहाँका साथीहरूलाई जसरी प्राणघातक हमला गरियो, त्यसको हामी घोर भर्सना जनाउन हामी यहाँ उपस्थित भएका हौँ। र आज 3 वर्ष लगाएर शान्तिमय जुन चाहिँ पहाड छ, त्यो पहाडलाई फेरि अशान्ति बनाउने जुन कुचेष्टाहरू भइरहेको छ, त्यसलाई हामी घोर विरोध जनाउँदछौँ र हामी भन्न चाहन्छौँ कि हामी त्यो खालके सोच, त्यो विचार हामीले त्यागिसकेका छौँ र अहिले आएर हामी नयाँ सोच, नयाँ विचारमा परिणत भएर पहाडलाई एउटा शान्तिमय वातावरण दिनमा सक्षम बनेको छौँ भन्दा दुई मत नरहला। र हाम्रा प्रतिपक्षका विमल गुरुङज्यू साथै उहाँका जति पनि समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ कि अहिलेसम्म राजनीतिले पहाडलाई केही नदिए पनि कमसेकम शान्ति चाहिँ दिनुपर्छ। हामीले शान्तिले गर्दाखेरि नै पहाड विकासको पथमा जान जान्छ। त्यसै कारण हामीले यस्तो अशान्ति नगरिदिउँ है। र हाम्रा जति पनि हाम्रा नयाँ सोच, नयाँ विचारलाई अँगालेर हिँड्ने हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ कि यसरी हामीलाई उक्साउनु खोज्दा, यसरी प्रोभोक गर्नु खोज्दाखेरि हामी पनि उस्किनु हुँदैन। हामी शान्तिमै बस्नुपर्छ, हामी सहेर नै जित्नुपर्छ। र जहिलेदेखि विमल गुरुङज्यू पहाड बस्नु भएको छ, त्यहाँदेखि नै पहाड अशान्ति भएर गइरहेको छ। उहाँ अक्टोबरमा पहाड पस्नुभएको, त्यस दिनदेखिको धेरैवटा घटनाहरू प्रकाशमा आइसकेको छ। जस्तै लिम्बू बस्तीमा हाम्रा एकजना समर्थकलाई प्राणघातक हमला भएको थियो। साथै कालेबुङमा पार्टी अफिस भत्काउने, हाम्रै विद्यार्थी मोर्चाको पनि जुन पार्टी अफिस छ त्योहरू भत्काउने काम भएकै हो। साथसाथमा आएर लप्चूतिर गाडीहरू तोडफोड, हिजो अस्ति मात्रै टुरिस्ट लजमा जब हाम्रो एउटा शान्तिमय र्याली चुनाव प्रचारको निम्ति भइरहेको थियो, त्यति बेला पनि ती उपद्रव गर्ने केटाहरू आएर त्यहाँनिर हाम्रो समर्थकहरूलाई हातापाई गरेको पनि प्रकाशमा आएकै हो। र यस्ता धेरैवटा घटनाहरू भइसकेको छ र उहाँहरूलाई भन्न चाहन्छु कि यस्तो उपद्रवहरू नगरिदिनुहोस्, यसरी पहाडलाई अशान्ति नबनाइदिनुहोस्। एउटा सङ्गठन, एउटा पार्टीको कार्यकर्ता मात्र होइन, तर एउटा शिक्षित युवक, एउटा एजुकेटेड युथ भएर पनि म भन्न चाहन्छु कि अब हाम्रो समाज, हाम्रो जाति, हाम्रा युवाहरू अशान्तिबाट टाढा बस्न चाहन्छन्, उहाँहरू विकासको मार्गमा जान चाहन्छन्, उहाँहरू शिक्षालाई आर्जन गरेर धेरै ठुलो ठुलो जग्गामा पुग्न चाहन्छन्। र अब हामी जुन चाहिँ अघिल्लो दिनहरूमा सत्रभन्दा अगाडि जस्तो खालको परिवेश छ त्यस्तो परिवेश छैन अहिले। अहिले धेरै शान्तमय परिवेश छ। यो शान्तमय परिवेशलाई नबिगारिदिनु भनी म नम्र निवेदन गर्न चाहन्छु। साथै पुलिस प्रशासनलाई पनि हामी जनाउन चाहन्छौँ, हामीले पहिला पनि जिडी गरेर जनाएका हौँ कि पहाड फेरि अशान्ति हुन सक्छ भनेर, र हामी त्यति बेला नै आकलन लगाइसकेका थियौँ कि उहाँहरूको मानसिकता कस्तो छ र त्यही मानसिकतालाई विरोध गरेर नै हामी अहिले नयाँ सोच, नयाँ विचारमा हामी आएका हौँ। र पुलिस प्रशासनलाई पनि नम्र निवेदन छ, यो जुन घटनाहरू हुँदैछ यसको निष्पक्ष जाँच गरेर जो उपद्रवीहरू छन् उनीहरूलाई एउटा सजाय दियोस् भन्ने हामी विद्यार्थी मोर्चा महकुमा समितिको तर्फबाट हामी एउटा रिक्वेस्ट, हामी निवेदन गर्न चाहन्छौँ। धन्यवाद।